ओम शांति।
ओम शान्ति।
अव्यक्त परिवार में आपका स्वागत है।
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
आज है दिन 24, एकता और विश्वास की विशेषता द्वारा सफलता संपन्न बनो।
आज हो दिन 24, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन।
आज का विषय है फरिश्ते की चाल और हाल।
आजको विषय छ फरिस्ताको चाल अनि हाल।
अव्यक्त इशारे, बाप की प्रत्यक्षता का आधार है।
अव्यक्त इशारा, बाबाको प्रत्यक्षताको आधार हो।
साधारण कार्य में रहते हुए भी फरिश्ते की चाल और हाल हो।
साधारण कार्यमा रहँदा पनि फरिस्ताको चाल अनि हाल होस्।
ऐसे नहीं कहो कि क्या करें, बात ही ऐसी थी, काम ही ऐसा था, सरकमटांस ऐसे थे, समस्या ऐसी थी, इसलिए साधारणता आ गई।
यस्तो नभन कि यस्तो नभन के गरौँ, कुरा नै त्यस्तो थियो, काम नै त्यस्तो थियो, परिस्थिति नै त्यस्तो थियो, समस्या नै त्यस्तो थियो, त्यसैले साधारणता आयो।
किसी समय भी, किसी हालत में भी आपका अलौकिक स्वरूप हरेक को अनुभव हो।
कुनै समय पनि, कुनै हालतमा पनि तिम्रो अलौकिक स्वरूप हरेकलाई अनुभव होस्।
जैसी बात वैसा अपना स्वरूप नहीं बनाओ।
जस्तो परिस्थिति त्यस्तो आफ्नो स्वरूप नबनाऊ।
बातें आपको बदल न दे, तब सबके समीप आएंगी और एकता का संगठन मजबूत होगा।
परिस्थितिहरूले तिमीलाई परिवर्तन नगरून्, तब सबैको नजिक आउनेछौ अनि संगठन दह्रो हुनेछ।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
सभी ठीक हो, मौज में हो,
सबैजना ठिक छौ, मौजमा छौ,
फरिश्ते हो।
फरिस्ता भएका छौ।
क्या कहेंगे, फरिश्ते हो ना?
के भन्छौ, फरिस्ता हौ?
हाँ, सभी फरिश्ते हैं।
सबै फरिस्ता हौ।
तो फरिश्तों को पूछना चाहिए क्या कि ठीक हो?
त फरिस्तालाई सोध्नुपर्छ र ठिक छौ भनेर, किनभने फरिस्ताको निशानी नै हो सदा ठिक।
क्योंकि फरिश्ते की निशानी है सदा ठीक। बहुत बार ऐसे तो अव्यक्त बाप दादा फरिश्ते की जो चिन्ह है, गुण है, उसके बारे में बताते हैं कि फर्श से पैर ऊपर हो, नहीं, कई तरह की बाबा बातें बताते हैं।
धेरैपल्ट यसरी त अव्यक्त बाप दादाले फरिस्ताको चिन्ह हुन्छ, गुण हुन्छ कि फर्शबाट खुट्टाहरू माथि होस्, धेरै किसिमको कुराहरू बताउनुहुन्छ।
अलौकिकता पर बाबा बहुत जोर देते हैं।
अलौकिकतामा बाबाले धेरै जोड दिनुहुन्छ।
आजकल तो हम लोगों का बोलना आदि साधारण हो गया, लेकिन कोई ऐसे टाइम होता था लौकिक माता जी, लौकिक पिताजी, राइट, लौकिक कहते थे हम, लौकिक कार्य के लिए जा रहा हूँ।
आजकल त हाम्रो बोलचाल धेरै साधारण भएको छ। लौकिक कार्यको लागि जाँदैछु, लौकिक माता पिता भन्थ्यौँ।
आजकल लौकिक शब्द बहुत कम यूज करते हैं, अलौकिक लौकिक मिक्स कर देते हैं।
आजकल धेरै कम प्रयोगमा आउँछ, लौकिक अलौकिक मिक्स गर्न थालेका छौँ।
तो कल भी जैसे बाबा ने कहा कि बोल भी साधारण हो जाते हैं।
बोल पनि साधारण भएका छन्।
तो अव्यक्त कहें या फरिश्ता कहें, गुणों में फर्क होता है।
अव्यक्त भनौँ या फरिस्ता भनौँ, गुणहरूमा फरक हुन्छ।
जितना जितना हमारे गुण, जैसे धैर्यता है,
जति जति हाम्रो गुण, जस्तै धैर्यता,
तो कभी-कभी बहुत करके धैर्य रहते हैं, पर कोई दिन फिर अधैर्य हो जाते हैं।
त कहिले काहीँ धेरै धैर्य रहन्छन्, फेरि अचानक कुनै दिन अधैर्य हुन्छन्।
मैंने बहुत इंतजार की, मैंने बहुत वेट की, मैंने बहुत देखा,
मैले धेरै प्रतीक्षा गरेँ, धेरै देखेँ भन्छन् अनि यसरी धैर्यताको गुण छोडिदिन्छन्।
ऐसे कह के फिर अपनी धैर्यता का गुण छोड़ देते हैं। लेकिन जो फरिश्ता है, क्योंकि उसको परिस्थिति, वातावरण, संग किसका असर नहीं होता,
तर जो फरिस्ता हुन्छन्, किनभने उसको परिस्थिति, वातावरण या सङ्गको असर हुँदैन, ऊ हरेक कुरामा माथि हुन्छ।
ऊपर होता है वो हर बात से। तो ऊपर होने के कारण क्या होता है कि उसकी स्थिति सदाकाल की होती है।
त माथि हुनाले के हुन्छ भने उसको स्थिति सदाकालको हुन्छ।
तो आज भी बाबा कह रहे हैं कि फरिश्ते की चाल और हाल,
त आज पनि बाबाले भनिरहनु भएको छ कि फरिस्ताको चाल अनि हाल।
बाबा ने एक बार कहा था ना कि खुशहाल है
त बाबाले एकपल्ट भन्नुभएको थियो नि, खुसहाल
और चाल चल के दिखाते हैं, अर्थात अपने व्यवहार, चाल का मतलब व्यवहार, एक दूसरे से संबंध, संपर्क, व्यवहार, उसमें लौकिकता ना हो,
छौ अनि चाल चलेर देखाउँछौ, अर्थात् आफ्नो व्यवहार। चाल भनेको व्यवहार, एक एक दोस्रोसँग अनि सम्बन्ध व्यवहारमा
एकदम अलौकिक हो।
लौकिकता नहोस्, एकदम अलौकिक रहनु।
और दादी हमारा उदाहरण है।
अनि दादी हाम्रो उदाहरण हुनुहुन्छ।
अभी प्रकाशमणि दादी है, उसको हम फरिश्ता ही समझते थे।
अब प्रकाश मणि दादी हुनुभयो, उहाँलाई फरिस्ता नै सम्झिन्थे।
सदा स्नेह मूरत, सदा मधुरता, सदा मुस्कान,
सधैँ स्नेह मुरत, सदा
और हर बच्चे को सम्मान देना, स्नेह देना।
मुस्कानमा हुनुहुन्थ्यो। हरेक बच्चालाई सम्मान दिने, स्नेह दिने।
तो इसलिए कहेंगे कि दादी एक फरिश्ते की
त्यसैले भनिन्थ्यो दादी फरिस्ता जस्तो हुनुहुन्थ्यो, किनभने फरिस्ता पुग्छन् मद्दतको लागि, कुनै न कुनै तरिकाले पुग्छन्,
क्योंकि फरिश्ता पहुंच जाते हैं मदद के लिए, किसी न किसी तरह से पहुंच जाते हैं, चाहे कोई संदेश देना हो, चाहे कोई सहयोग देना हो।
चाहे कुनै सन्देश दिनु परोस् या सहयोग दिनु परोस्,
क्रिसमस के दिन होते हैं, कोई त्योहार होते हैं, कोई व्यक्ति है जिसके पास कुछ नहीं है,
क्रिसमसको दिन होस् या कुनै त्योहारको दिन होस्, कोही व्यक्ति होस् जसोसँग केही छैन,
तो आपको ख्याल आता है, आप कुछ लेके पहुंच जाते हैं
त ख्याल आउँछ अनि केही लिएर पुग्छौँ,
तो कहेंगे अरे ये तो फरिश्ता आ गया।
अनि त्यहाँ पुग्दा भन्छन् यो त फरिस्ता आयो।
तो कैसे एक सहयोग की भावना रखने से समय पर आपका जो सहयोग है तो दूसरे के मुंह से अपने आप निकलेगा, ये तो मेरे लिए फरिश्ता है।
त कसरी एउटा सहयोगको भावना राख्नाले त्यो सहयोगको कारणले
अच्छा आप आ गए, जरूरत थी।
त्यो व्यक्तिको मुखबाट आफै निस्किन्छ यो त फरिस्ता हो, तपाईँ आउनुभयो, यसको आवश्यकता थियो भन्छन्।
कई बार ऐसे तो कोई ना कोई साथ होता है। कई बार एयरपोर्ट पे ऐसे ही मैं बैठी हूँ, कोई किसी काम से गया है या जो होता है, कोई ना कोई आ जाएगा, पता नहीं पहचान की होती है या अट्रैक्शन होती है, you need हेल्प, कहते हैं है हेल्पर, नहीं can we help you, मतलब जैसे वो आगे बढ़ते हैं, खुद ही सहयोग देने के लिए आगे बढ़ते हैं।
यसरी त कोही न कोही मसँग हुन्छ, म यतिकै बसिरहेको थिएँ, म यतिकै बसिरहँदा कोही न कोही आउँछन् कुरा गर्न, केही अट्र्याक्सनले होस् या चिनेको कारणले होस्, कोही आउँछन्, आफै अगाडि आउँछन् सहयोग दिनलाई, किनभने
क्योंकि अपना हम लोग व्यक्तित्व भी ऐसा रखें कि अंदर में सबकी भावना हो, देख के ही भावना उत्पन्न हो, भावना होती है तो सेवा भी होती है,
हामी आफ्नो व्यक्तित्व नै यस्तो राखौँ कि देख्ने बित्तिकै अरूको मनमा राम्रो भावना आओस्।
ड्यूटी नहीं भावना।
ड्युटी होइन, भावनाले सहयोग दिउन्।
तो फरिश्ता और अलौकिकता में ऑटोमेटिकली भावना उत्पन्न होती है, आपको खुद हैरान होगा।
फरिस्ता अनि अलौकिकतामा आफै स्वतः नै भावना उत्पन्न हुन्छ।
जैसे दादी जानकी कहती थी, मैं एयरपोर्ट पर होती हूँ तो कहीं भी बच्चे होते हैं ना, छोटे बच्चे भी आ जाते हैं।
जस्तै दादी जानकीले भन्नुहुन्थ्यो, म एयरपोर्टमा रहँदा सानो सानो बच्चाहरू पनि आउँछन्,
मैंने कहा आपका डब्बा देखते होंगे तो सोचते हैं कुछ खाने के लिए मिलेगा, इसलिए आते हैं।
तपाईँको खानाको डब्बा देखेर आउँछन् होला, केही खान पाइन्छ कि भनेर।
कहते हैं नहीं, और आकर्षण होता है तभी आते हैं।
दादी भन्नुहुन्थ्यो होइन, आकर्षण हुन्छ त्यही भएर आउँछन्।
तो एक अलौकिकता का आकर्षण, सबको लगे ये थोड़ा विचित्र, उनके लिए विचित्र होगा, लेकिन ये तो भिन्न व्यक्ति है, थोड़ा सा साधारण नहीं लगता है।
सबैलाई लागोस् कि यो अलिकति विचित्र हुन् भनेर,
तो आप खुद ही अपनी चाल चलन ऐसी रखें जो साधारण नहीं लगे हमको।
भिन्न छन्, साधारण लाग्दैनन्। त्यसैले आफ्नो चालचलन यस्तो राखौँ जुन साधारण नदेखियोस्।
तो उस पर बाबा कह रहे हैं कि बाप की प्रत्यक्षता का आधार क्या है?
त बाबाको प्रत्यक्षताको आधार के हो?
साधारण कार्य करते हुए भी
साधारण कार्य गर्दा पनि,
कुछ भी कर रहे हैं, साधारण कार्य करते हुए भी बाबा कहते हैं फरिश्ते की चाल और फरिश्ते की का हाल हो।
साधारण कार्य गर्दा पनि फरिस्ताको चाल अनि हाल होस्।
ये नहीं जब ज्ञान में बैठे हैं, योग कराने बैठे हैं, उस समय फरिश्ते लगे और जैसे ही कुर्सी से उठो,
यो होइन कि जब ज्ञानमा बसेका छौँ, योग गराउन बसेका छौँ, त्यो समय मात्र फरिस्ता लागौँ र जस्तै कुर्सीबाट उठ्ने बित्तिकै
कार्य शुरू होता है तो डांट डपट शुरू हो जाती है, तुमने ये नहीं किया, ऐसा क्यों नहीं किया है उधर।
यो किन गरेनौ, त्यो किन गरेनौ भनेर सुरु हुनु।
वो फरिश्ते बैठे थे तो फरिश्ते थे, और फिर कार्य व्यवहार में आते हैं
बस्दाखेरि फरिस्ता देखिएका थिए, तर कार्यव्यवहारमा आउँदाखेरि टेन्सनमा आउँछन्।
तो कोई कोई टेंशन आ जाती है। तो साधारण कार्य करते हुए भी शरीर फरिश्ते की चाल और चलन हो, ऐसे नहीं कहो क्या करें, बात ही ऐसी थी,
त साधारण कार्य गर्दा पनि फरिस्ताको जस्तो चाल र चलन होस्। यस्तो होइन के गरौँ, कुरै यस्तो थियो।
बात तो देखो खत्म नहीं होगी। और दादी गुलजार हमेशा कहते थे हमको, अंत में भी कोई ऐसी बात आएगी जिससे आपकी स्थिति, क्योंकि माया तो यही कहेगी ना अभी भी फेल कर दो, पास विथ ऑनर होने वाले हैं
बात त हेर, कुरा त कहिले सकिँदैन। दादीले सधैँ भन्नुहुन्थ्यो अन्त्य समयसम्म पनि यस्तो कुरा आउँछ जसले तिम्रो स्थिति, मायाले त मौका छोप्छ फेल गर्नलाई, पास विथ अनर हुन दिँदैन।
और कोई बात सामने आ जाती है। होती तो बात बड़ी भी हो सकती है, छोटी भी हो सकती है, बात तो हो सकती है ना।
कुरा त ठुलो पनि हुन सक्छ, सानो पनि हुन सक्छ।
तो ऐसे नहीं कहो क्या करें, बात ही ऐसी थी,
त यस्तो नभन, के गरौँ, कुरै यस्तो थियो,
काम ही ऐसा था।
काम नै यस्तो थियो।
तो जैसे मजबूरी से हम जो कुछ कर रहे हैं वो फरिश्ते की स्थिति नहीं है।
र मजबुरीले गरेको कुरा फरिस्ताको स्थिति होइन।
क्या करें, बात ऐसी थी, क्या करें, उसने ऐसा किया।
के गरौँ, उसले यस्तो गर्यो, कुरै यस्तो थियो।
तो बाबा कहते हैं सर्कमस्टांसेस कैसे भी हो,
बाबा भन्नुहुन्छ परिस्थिति जस्तो सुकै होस्।
क्या ही परिस्थिति बोलते हैं ना, सर्कमस्टांस, तो हमारे हाथ में है नहीं।
कसैले परिस्थिति भन्छन् सर्कमस्टेन्सेसलाई।
स्थिति मेरी अपने हाथ में है पर परिस्थिति नहीं।
स्थिति आफ्नो हातमा छ तर परिस्थिति आफ्नो हातमा छैन।
तो जो मेरे हाथ में है वो तो मैं संभाल के रख सकता पर हम रोज कंट्रोल करना चाहते हैं जो हमारे हाथ में नहीं।
जुन मेरो हातमा छ त्यसलाई म सम्हाल्न सक्छु, तर हामी त्यसलाई कन्ट्रोल गर्न चाहन्छौँ जुन आफ्नो हातमा छैन।
ड्रामा में कुछ ना कुछ कैसे ना कैसे बात होगी, पर वो आपकी परीक्षा बन जाएगी।
ड्रामामा केही न केही कुरा आउँछ आफ्नो परीक्षा गर्नको लागि।
ऐसे सोचना चाहिए। अभी एक और टेस्ट पेपर आया है, इसको पास करूं तो प्रमोशन मिलेगी।
यस्तो सोच्नुपर्छ कि एउटा टेस्ट पेपर आएको छ, यसलाई मैले पास गर्नु छ।
परीक्षाओं से डरना तो नहीं है। हाँ, जिसका पढ़ाई का टेंशन होता है ना, वो परीक्षा के इंतजार करता है, क्योंकि परीक्षा पास होगी तो क्या होगा, प्रमोशन होगा, कैसे आगे बढ़ेंगे।
परीक्षाहरूसँग डराउनु हुँदैन। जसको पढाइसँग प्रेम हुन्छ ऊ परीक्षाको इन्तजारमा हुन्छ। जब पास हुन्छन् ऊ अगाडि बढ्छ।
तो माया की एक परीक्षा आई, दूसरी आई। तो इसलिए बाबा कहते हैं कि सर्कमस्टांसेस
त्यसैले बाबा भन्नुहुन्छ कि
ऐसे हैं, क्या करें, समस्या ऐसी है, इसलिए हमें साधारणता आ जाती है।
सर्कमस्टेन्सेस भनेको परिस्थिति यस्तो थियो, त्यसैले आफूमा साधारणता आयो।
कारणों का निवारण करना है ना, न कि कारण के बस होना।
कारणको हामीलाई निवारण गर्नु छ, न कि कारणको वश हुनु छ।
तो किसी समय भी, किसी हालत में भी
त कुनै समय पनि, कुनै हालतमा पनि
आपका अलौकिक स्वरूप हर एक को अनुभव हो।
तिम्रो अलौकिक स्वरूप हरेकलाई अनुभव होस्।
ब्रह्मा बाबा ने तो डे वन से कहा,
ब्रह्मा बाबाले त पहिलो दिनदेखि नै
कितना कुछ यज्ञ में नहीं होता होगा। 300 भाई बहन थे, रहते थे।
सहनु भयो। 300 जति भाइ बहनहरू थिए यज्ञमा।
आजकल तो बस मेरा संस्कार स्वभाव, क्योंकि कुछ भी देखा एकदम से उसका इफेक्ट आ जाता है।
आजकल त मेरो संस्कार स्वभाव यस्तो छ कि जे देखे पनि त्यसको असरमा आउँछौँ।
पर बाबा क्या कहते हैं कि किसी समय भी, किसी हालत में भी आपका अलौकिक स्वरूप हर एक को अनुभव हो।
त बाबा भन्नुहुन्छ कि कुनै पनि समय पनि, कुनै हालतमा पनि तिम्रो अलौकिक स्वरूप हरेकलाई अनुभव होस्।
बाबा कहते हैं जैसी बात वैसा अपना स्वरूप नहीं।
बाबा भन्नुहुन्छ कि जस्तो परिस्थिति त्यस्तो आफ्नो स्वरूप होइन।
तो फरिश्ते का मतलब क्या हुआ
त फरिस्ता भनेको को मतलब के भयो?
कि अलौकिक, जैसी बात वैसा स्वरूप नहीं बनाओ।
अलौकिक। जस्तो कुरा त्यस्तो आफूलाई नबनाऊ।
बातें तो आपको, बातें आपको बदल दें,
कुराहरूले तिमीलाई
बातें आपको बदल न दें, तब कहेंगे, क्या कहेंगे, तब सबके समीप आएंगे।
बदलियोस्। परिस्थितिहरूले तिमीलाई परिवर्तन नगरून्, तब नै सबैको नजदिक आउनेछौ।
और बाबा कहते हैं एकता का संगठन मजबूत हो जाएगा,
अनि बाबा भन्नुहुन्छ सङ्गठन दह्रो हुनेछ।
क्योंकि देखो ये तो
किनभने हेर,
सीन है ड्रामा के, बदलते रहते,
ड्रामाको सिन हो, बदलिरहन्छ।
हर मिनट में अलग सीन होगा, उसी को ड्रामा कहते हैं।
हरेक मिनेटमा अलग सिन आउँछ, त्यसैलाई ड्रामा भनिन्छ।
अगर एक सीन रुका रहे 10 मिनट तो क्या है, क्या हो गया, खराब हो गई फिल्म, खराब हो गई, टेलीविजन खराब हो गया, बदलता रहे।
यदि एउटा सिन रोकिरह्यो 10 मिनट भने के भयो, फिल्म खराब भयो कि टेलिभिजन खराब भयो कि भनिन्छ। ड्रामाको सिनहरू बदलिरहन्छ।
तो इसलिए एक एक मिनट में अभी कौन सा सीन आएगा, अभी क्या आएगा।
त्यसैले एक एक मिनेटमा अब अर्को कुन सिन छ, अब के हुन्छ।
लेकिन हमको क्या है, सीन को क्या करना होता है, देखो साक्षी होके देखो।
तर सिनलाई साक्षी भएर हेर्नुपर्छ।
तो मेरे को तो हमेशा ही रहता है, कुछ भी कुछ हो जाता है, चलो ड्रामा है, एक सीन सामने आया, पर हमने क्या रेस्पॉन्स किया,
त मलाई त सधैँ यस्तो रहन्छ कि केही भयो भने ड्रामा हो, एउटा सिन आयो, त्यसलाई हामीले कसरी रिस्पोन्ड गर्यौँ, हाम्रो प्रतिक्रिया क्रिया कस्तो थियो, हाम्रो प्रतिक्रिया अलौकिक थियो कि थिएन।
हमारे रेस्पॉन्स में क्या अलौकिकता रही। बड़ी बात है, उसको भी एक नॉर्मल कर दो, वातावरण अच्छा करो, सभी योग में बैठ जाओ, कोई भी बात है।
ठुलो कुरा किन नहोस् त्यसलाई एकदमै साधारण रूपले लियो भने वातावरण सहज हुन्छ योगमा बस्ने।
तो क्या होता है, सूली से कांटा हो जाता है।
त्यसो गर्नाले कुरा पनि सुलीबाट सानो हुन्छ, काँटा जस्तो हुन्छ।
और ये संगम युग का ही ऐसा समय है जो सूली से कांटा होता है, कोई और युग में ऐसा नहीं होता, क्योंकि बाबा के बच्चे हैं।
अरू कसै कुनै योगमा त्यस्तो हुँदैन। हामी बाबाका बच्चा हौँ।
रियली ऐसी ऐसी घटनाएं सुनते हैं, इसमें भी बाबा ने कैसे रक्षा कर दी।
यस्तो यस्तो घटनाहरू सुन्छौँ बाबाले कसरी रक्षा गर्नुहुन्छ।
बाबा ने कैसे बचा लिया। कोई मुझे कल कह रहा था, जैसे शनिवार का ग्रहण मानते हैं कई लोग, तो वो कह रहा था उसमें तेल देना पड़ता है और माँ बाप को खुश रहना पड़ता है।
कसैले मलाई हिजो भनिरहेका थिए, शनिबारलाई ग्रहण मान्दछन् धेरैले। त्यस बेला तेल दिन पर्छ अनि आमा माता पितालाई खुसी राख्नुपर्छ।
बाबा कहते हैं दे दान, वो नहीं छोटी सी लेके आते हैं कि तेल दे दो, उसमें डाल देते हैं पता नहीं क्या, लेकिन मैंने देखा है वो शनि देव का बहुत ध्यान रखते हैं।
कोही जोगीहरू आउँछन् नि, शनिदेवको नाममा तेल लिन आउँछन्।
तो इसलिए बृहस्पति की दशा होती है और शनि का राहु होता है,
त्यसैले बृहस्पतिको दशा हुन्छ अनि शनिको राहु हुन्छ।
राइट। तो कोई शनिवार को अगर, हाँ, दो बार बच जाती है ना जीवन, दो बार,
शनिबार
तो एक बार बच गए तो फिर शनिदेव कहता है एक और मारो।
शनिबार दुईपल्ट हुन्छ।
तो हमको क्या करना है, हमारे माँ बाप तो खुश ही है ना,
एकपल्ट बाँच्यो भने शनिदेवले अर्कोपल्ट
हमारे माँ बाप तो हमसे खुश ही हैं।
मार भन्छ। हाम्रो माता पिता त हामीबाट खुसी नै हुनुहुन्छ।
तो यही तो संगम युग की रौनक है ना।
यो नै त सङ्गम युगको रौनक हो नि।
कलयुग में दुखी होंगे, रोएंगे, एक दूसरे पर चिल्लाएंगे, दोषी ठहराएंगे, क्या क्या नहीं करते कलयुग में।
कलियुगमा दुखी भयो भने, रोयौँ भने, एकअर्कामाथि करायौँ, दोषी ठहरायौँ भने
अभी संगम युग पर है ना,
अहिले त हामी सङ्गम युगमा छौँ।
तो संस्कारों के वश नहीं,
त संस्कारको वश
संस्कार और स्वभाव दो बहुत बड़े फोर्स हैं।
हुनु छैन। संस्कार र स्वभाव दुईटा एकदमै कडा
पिछला जो बना हुआ है वो आपको फोर्स करता है, करो फिर करो, हैबिट जिसको
फोर्स हो। यसले फोर्स गर्छ, ह्याबिट जसरी आफूलाई बारम्बार गराइरहन्छ।
कहते हैं। 90% लोग हैबिट से जी रहे हैं,
90% जति ह्याबिटले
थोड़े ही लोग हैं जो स्मृति से जीते हैं, अवेयरनेस।
ह्याबिटमा जिउँछन् र 10% जति अवेरनेसमा आफ्नो स्मृतिमा रहन्छन्।
जितना भी आप देखेंगे ना जीवन आदतों के बस चल रहा है। इसलिए बाबा यज्ञ में कई तरह के युक्ति अपनाते थे कि थोड़ा हैबिट बने।
त्यसैले बाबा यज्ञमा धेरैवटा युक्ति अपनाउनुहुन्थ्यो कि ह्याबिट नरहोस् कुनै पनि कुराको।
कई बातें खाने पीने की, कई तरह की हैबिट्स जो हैं और आदतें हैं संस्कारों वश,
आदतहरू हुन् संस्कारको वश, कुनै पनि।
कोई भी, तो कहीं हमको फिर वहाँ अपने संस्कार को देख के बदलना होगा,
हाम्रो आफ्नो संस्कारलाई विचार गरेर बदलिनु छ, देखेर बदलिनु छ।
तो फिर क्या होगा कि स्वभाव, आदत, मुझे अगली बार ये नहीं करना है, आप दृढ़ता लाते हैं, फिर हो जाता है, क्योंकि काफी स्ट्रॉन्ग संस्कार होते हैं, फोर्स होता है संस्कार।
आदतको वशमा मैले अर्कोपल्ट यो कुरा गर्नु छैन भनेर भन्नुपर्छ, किनभने कुनै कुनै संस्कार एकदमै कडा हुन्छ।
तो इसलिए बाबा कहते हैं बच्चे अलौकिकता लाओ,
त्यसैले बाबा भन्नुहुन्छ अलौकिकता ल्याऊ।
अपना रेस्पॉन्स जो है हर ड्रामा के सीन में एक अलौकिक,
आफ्नो प्रतिक्रिया हरेक ड्रामाको सिनमा आफ्नो प्रतिक्रिया अलौकिक होस्, जसलाई बाहिरको मानिसहरूले पनि हेर्दा
जिसको बाहर वाले लोग भी देखें ये बड़ी बात नहीं, इन्होंने तो ऐसे कर लिया जैसे दादी जानकी हमको कहती थी, कोई क्या दादी एक बहुत बड़ी बात नहीं, बोला पहले तो बड़ी को छोटा करो
यत्रो ठुलो कुरालाई पनि यस्तो सहज लिए भन्ने होस्। दादी जानकीले भन्नुहुन्थ्यो, पहिला त ठुलो कुरालाई सानो बनाऊ अनि मात्र त्यसलाई ह्यान्डल गर।
फिर उसको डील करो, पहले ही दिमाग में ले आए बहुत बड़ी बात है तो आगे तो क्या होगा, पहले ही बहुत बड़ी है तो मुश्किल लगेगा।
पहिला नै धेरै ठुलो कुरा बनायो भने गाह्रो लाग्छ।
तो पहले तो उसको कहो ठीक है, सीन है, बाबा बैठा है, ऐसे करके छोटा करो।
पहिला त भन ठिक छ, ड्रामाको सिन आयो, यसलाई बाबाको यादमा ह्यान्डल गर्छौँ भनेर सोच।
नहीं बाबा कई बार कहता है पहाड़ को रुई बनाओ और रुई को भी फिर उड़ा दो।
बाबाले पनि भन्नुहुन्थ्यो पहाडलाई पनि रुई बनाऊ अनि त्यो रुईलाई उडाइदेऊ।
ऐसे प्रैक्टिकल रोल्स अगर हम अब हर सीन में करें कि पहाड़ जैसी बात है, उसको छोटा सा हल्का सा कर दो और फिर उसको भी खत्म कर दो।
हरेक सिनलाई पहाड जस्तो छ भने पनि त्यसलाई हल्का रूपमा सानो बनाऊ अनि त्यसलाई पनि उडाइदेऊ।
तो अभी हम लोग
ठिक छ। अब हामी फरिस्ता जस्तो चाल अनि हाल
फरिश्ते जैसी चाल और हाल, अलौकिकता, तो ऐसा संकल्प लेके कुछ मिनट बैठे।
अनि अलौकिकताको संकल्पमा केही क्षण बस्नेछौँ।
ओम शांति।
ओम शान्ति।
बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए।
अव्यक्तवाणी तारीख है 16 मई 1977।
अव्यक्तवाणी तारिख हो 16 मई 1977।
माया के वार का सामना करने के लिए दो शक्तियों की आवश्यकता।
मायाको वारको सामना गर्नको लागि दुई शक्तिहरूको आवश्यकता।
समझदार बच्चे तीनों प्रकार की सेवा साथ साथ करेंगे।
समझदार बच्चाहरू तीन प्रकारको सेवाहरू साथसाथ गर्छन्।
चित्र कॉन्शियस नहीं, लेकिन बाप कॉन्शियस
चित्र कन्सियस होइन, तर बाबा कन्सियस
हो तो तीनों ही सेवा साथ में हो जाएंगी।
भयो भने तिनटै सेवा सँगसँगै हुन्छ।
ड्यूटी समझकर अगर सेवा करेंगे तो आत्माओं को आत्मिक स्मृति नहीं आएंगी।
ड्युटी सम्झेर यदि सेवा गर्यो भने आत्माहरूलाई आत्मिक स्मृति आउँदैन।
वह भी एक सुनने की ड्यूटी समझ चले जाएंगे।
त्यो पनि सुन्ने ड्युटी सम्झेर जान्छन्।
अगर रहम दिल बन कल्याण की भावना रखकर सर्विस करते तो आत्माएं जागृत हो जाती।
यदि रहम दिल बनेर कल्याणको भावना राखेर सर्भिस गर्यो भने आत्माहरू जागृत हुन्छन्।
उन्हों भी अपने प्रति रहम आता है कि हम कुछ करें।
उनीहरूलाई पनि हामीप्रति रहम आउँछ कि हामी पनि केही गरौँ।
बाप तो बच्चों को सदैव आगे बढ़ने का इशारा देते।
बाबा त बच्चाहरूलाई सदैव अगाडि बढ्ने इसारा दिनुहुन्छ।
बाकी जितना किया वह ड्रामा अनुसार बहुत अच्छा मेहनत किया, समय दिया, उससे वर्तमान भी हुआ और भविष्य भी जमा हुआ।
बाँकी जति गर्यो त्यो ड्रामा अनुसार धेरै राम्रो मेहनत गर्यौ, समय दियौ। त्यसले वर्तमान पनि भयो अनि भविष्य पनि जमा भयो।
अच्छा, ओम शांति।
अच्छा, ओम शान्ति।
तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए।
तुझे देख के आते बाबा याद, उस दिलबर पर जाऊं मैं बलिहार। आधार मूरत हो विश्व की तुम।
ओम शांति।
ओम शान्ति।
आज के शुभ दिन की आप सबको एडवांस में मुबारक हो, मुबारक हो, मुबारक हो।
आजको शुभ दिनको तपाईहरू सबैलाई एडभान्समा मुबारक हो, मुबारक हो, मुबारक हो।
क्योंकि बाबा ने कहा हुआ है कि शिव जयंती सो गीता जयंती, और सो ही हम बच्चों की भी जयंती है।
किनभने बाबाले भन्नुभएको छ कि शिव जयन्ती सो गीता जयन्ती अनि हामी बच्चाहरूको पनि जयन्ती हो।
तो इसलिए बाबा ने ये भी कहा हुआ है कि ऐसा कोई बाप होगा जिसका बाप की और बच्चों की जयंती जो है, जन्मदिन जो है एक ही दिन होता हो, ऐसा कोई बाप नहीं होता होगा।
त्यसैले बाबाले भन्नुभएको छ जहाँ बाबा र बच्चाहरूको जन्मदिन सँगसँगै हुन्छ।
हाँ, इसलिए संगम युग के अंदर ही हम ऐसे भाग्यशाली हैं कि हम परमात्मा की सच्ची पहचान पा सकते हैं और परमात्मा भी कर्तव्य करते हैं।
त्यसैले सङ्गम युगमा नै हामीहरू यति भाग्यशाली छौँ कि परमात्माको सच्चा पहिचान परिचय पाएका छौँ।
इन कर्तव्यों का भी हमें पूरा ही साक्षात्कार होता है, पूरा ही ज्ञान होता है।
अनि परमात्माले पनि यस्तो कर्तव्य गर्नुहुन्छ अनि त्यसको साक्षात्कार हुन्छ।
और इसी के कारण तो संगम युग के अंदर हम बच्चों का भी भाग्य जो है श्रेष्ठ मिलता रहता है, बनता जाता है।
अनि सङ्गम युगमा हामी बच्चाहरूको पनि भाग्यहरू श्रेष्ठ हुन्छ।
समय जो है बीतता जाता है, समय जो है वो बहता रहता है।
समय बित्दै जान्छ।
हाँ, संस्कृत में संसार जो है, संसार को कहते हैं सरती इति संसार, जो बहता रहता है।
संस्कृतमा
हाँ, एक सेकंड, बौद्ध धर्म में भी ऐसा ही कहा हुआ है, एक सेकंड पहले का संसार एक सेकंड के बाद के संसार में उसमें परिवर्तन हो जाता है।
संसारमा भनिन्छ, बुद्धिज्ममा पनि यही भनिन्छ कि हरेक सेकेन्डमा
तो हर सेकंड जो है नया नया संसार जो है, नया नए संसार की बातें हम सबके सामने आती जा रही है।
नयाँ नयाँ संसार अगाडि आउँदै जान्छ।
हाँ, परंतु हाँ, भर्तृहरि ने भी कहा हुआ है, कालो नहीं आती वयम ही जाता, समय नहीं बीतता है, हम बीतते जा रहे हैं।
भरद्वाजले पनि भनेका छन्, समय बित्दैन, हामी बितिरहेका छौँ तर समय बित्दैन।
हम जो है ना, हमारा जो समय जो है, हमारा जो समय जिंदगी के जितने भी श्वास थे, वो श्वास दिन प्रतिदिन कम होते जाती है।
हाम्रो जुन समय छ जिन्दगीको श्वास त्यो दिन प्रतिदिन कम हुँदै गइरहेको छ।
समय तो वही रहेगा, दुनिया भी वही रहेगी, उसका परिवर्तन होगा, ट्रांसफॉर्मेशन होगा।
समय त त्यही नै रहिरहन्छ।
हमारा जो है जीवन परिवर्तन जो है होने वाला ही है।
समय ट्रान्सफर्म परिवर्तन हुँदै जान्छ।
और साथ साथ अभी हम बच्चों को मालूम है, मैं नहीं समझता हूँ यहाँ कोई भी ऐसा बैठा हुआ होगा
अब अहिले हामी बच्चाहरूलाई थाहा छ,
ज्ञान से पहले ये मालूम होगा कि विश्व परिवर्तन होने वाला है।
ज्ञानभन्दा अगाडि यो थाहा छ कि विश्व परिवर्तन हुनेवाला छ।
ऐसा किसी को मालूम था? किसी को मालूम नहीं था। अभी तो हम समझते थे, बाबा कहते हैं ना, आप बच्चे अज्ञान की नींद में सोए हुए थे, अज्ञान की नींद में सोए हुए थे।
कसैलाई यो थाहा थियो? हामीलाई थाहा थिएन। बाबा भन्नुहुन्छ कि अज्ञानको निन्द्रामा सुतिरहेका छन्।
अभी तो हम समझते थे कलयुग अभी हाँ बच्चा है, क्या समझते थे, बराबर यही समझते थे ना, कलयुग अभी बच्चा है और उसको और 40,000 साल कम से कम रहना है और उसके बाद को जो भी होने वाला होगा वो उसके बाद होगा।
पहिला त हामी सम्झिन्छौँ कलियुग बच्चा छ, 40,000 वर्ष बाँकी छ, अनि त्यो पछि जे हुनु छ त्यसको पछि हुन्छ।
इस प्रकार की हम अज्ञान के नींद में सोए हुए थे और उसी के बीच में हाँ अव्यक्त बाप दादा ने आकर के अपना सारा ही प्लान जो है वो सारा ही प्लान बता दिया।
यस प्रकारको अज्ञानको निन्द्रामा सुतेका थियौँ। अनि त्यसपछि अव्यक्त बाप दादाले हामीलाई सबै प्लान बताइदिनु भयो।
आप सबको मालूम होगा, हमने बच्चों के बाबा नाम की किताब जो लिखी हुई बनाई हुई है चित्रों और चित्रों सहित, उसके अंदर ये बताया हुआ है कि कैसे मतलब बाबा को पहले पहले साक्षात्कार हुआ।
हामीले बच्चाहरूलाई जुन बाबा नामको पुस्तक बनाएको छु त्यसमा देखाइएको छ कि कसरी बाबालाई सुरु सुरुमा साक्षात्कार भयो।
हम बाबा ने ये यज्ञ का कारोबार शुरू से ही अपनी दिव्य दृष्टि के द्वारा साक्षात्कार के द्वारा कराया।
बाबाले यज्ञको कारोबार सुरुदेखि नै साक्षात्कारको द्वारा गराउनु भयो।
और बम्बई के अंदर जब ब्रह्मा बाबा बॉम्बे में आए हुए थे तो बॉम्बे का वो चौपाटी का जो समुद्र है, वो समुद्र किनारे हम लोग बाबा के साथ घूमने के लिए गए हुए थे।
अनि जब ब्रह्मा बाबा बम्बईमा आउनुभयो, जुन चौपाटीको समुद्र किनारामा हामी बाबासँग घुम्न गएका थियौँ।
तब बाबा ने बताया कि कैसे वो समुद्र किनारे हाँ बाबा को साक्षात्कार हुआ।
तब बाबाले बताउनुभयो कि कसरी यो समुद्र किनारा बाबालाई साक्षात्कार भयो।
बाबा ने बताया कि वो रोज बाबा का घर समुद्र किनारे नजदीक ही था, 2 मिनट के रास्ते पर था। और रोज शाम को जो है अपने कारोबार से छूट करके आकर के समुद्र किनारे पैदल करते थे।
2 मिनटको बाटोमा थियो।
तो उस दिन एक दिन पैदल करके बैठे हुए थे, समुद्र के सामने बैठे हुए थे और उस टाइम पर बाबा ने पहले पहले साक्षात्कार किया।
बाबा हिँडेर जानुहुन्थ्यो। बाबा समुद्रको नजिकै बसिरहनु भएको थियो।
तब तक तो बाबा ने कभी साक्षात्कार नहीं किया था।
अनि त्यतिखेर बाबाले सुरु सुरुमा अनि त्यहाँ बाबाले पहिलो साक्षात्कार लिनुभयो।
और ये भी गीता में भी है हाँ कि पांचवा नेत्र जो साक्षात्कार का जो है वो साक्षात्कार कराने की शक्ति जो है वो सिर्फ परमात्मा के अंदर ही है।
त्योभन्दा अगाडि कहिले बाबालाई साक्षात्कार भएको थिएन। जुन साक्षात्कार गराउने शक्ति छ त्यो परमात्मासँग मात्र छ।
तो परमात्मा ने पहले पहले बाबा को साक्षात्कार कराया। बाबा खुद ही जब वो बता रहे थे ना हम सबको, तब ऐसा लग रहा था कि बाबा वो ही सीन जो है सामने देख रहे हैं कि कैसे मतलब जो है बाबा ने पहले सारा जो जैसे आजकल आप टीवी में देखते हैं ना स्क्रीन होता है, यहाँ पर भी ये स्क्रीन है, यहाँ पर भी ये स्क्रीन है, इसके ऊपर आप देख सकते हैं ना।
त परमात्माले बाबालाई पहिला पहिला त्यहाँनिर साक्षात्कार गराउनु भयो। जसरी आजकल जब टिभीमा हेरिन्छ, यहाँ पनि एउटा टिभी छ, त्यहाँ पनि टिभी छ।
इस प्रकार से समुद्र किनारे सामने की जो सारा ही आकाश था, वो सारा ही आकाश बाबा ने दिव्य दृष्टि के द्वारा साक्षात्कार कराया।
बाबाको अगाडि त्यो पुरै आकाश नै
उसके अंदर वो सारा ही आकाश जो है वो जैसे कि एक स्क्रीन बन गया, टीवी स्क्रीन बन गया।
बाबाले साक्षात्कार गराउनु भयो।
और उसके अंदर बाबा ने पहले पहले यही विनाश का दृश्य देखा हाँ कि एक खून की नदियां बह रही है, बॉम्ब गिर रहे हैं।
त्यो पुरा आकाश चाहिँ एउटा स्क्रिनको रूपमा परिवर्तन भयो। अनि त्यहाँनिर बाबाले विनाशको चित्र देख्नुभयो।
इस प्रकार से विनाश जो संहार जो है, इस संहार का दृश्य देखा, जिसको देख करके बाबा ने खुद ने हमको बताया कि बाबा उसको देख करके डर गए कि ये क्या हो रहा है, मैं ये क्या देख रहा हूँ।
बम खसेको, खुनको नदी बगेको देख्नुभयो। बाबाले यसरी संहारको दृश्य देख्नुभयो। बाबाले त्यो दृश्य देखेर डराउनु भयो, यो के भएको भन्ठान्नुभयो।
ऐसा मतलब क्योंकि आप जानते हैं बाबा ने भी कहा हुआ है कि विनाश का दृश्य देखना और उसको फेस करना, उसको सामना करना, वो कोई मासी का घर नहीं है।
बाबाले पनि भन्नुभएको छ कि विनाशको दृश्य देख्नु अनि त्यसलाई फेस गर्नु, त्यसलाई सामना गर्नु कुनै मासीको घर होइन।
हमारे कई बहन भाई ऐसे हैं, जरा भी थोड़ा भी इतना खून देखते हैं ना, अनकॉन्शियस हो जाता है।
हाम्रो धेरै भाइ बहन यस्तो छन् कि अलिकति खुन देख्दा पनि ढल्छन्।
है निराली बहती प्यार की धार, दृष्टि तेरी है निराली, बहती प्यार की धार, भूल ना सकेंगे बाबा हम तेरा अनुपम प्यार।
Om Shanti. With the speciality of unity and faith, become full of success.
Angelic walk and activity. In order to be filled with success, while doing everything ordinary, let your activity and your walk be angelic. Do not say that the situation was like that, the work was like that, circumstances were such, the problems were like that, and that was why there was ordinariness. Every time, in any situation, let everyone experience your spiritual form. Do not let your form be according to the situation that you're in. When you do not let the situations change you, you will then come close to everyone, and the gathering of unity will become strong. Om Shanti.
Om Shanti. Welcome to Avyakti Parivar. Today's day 24. With the speciality of unity and faith, become full of success.
Om Shanti. एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन।
Today's topic, angelic walk and activity.
आजको Topic छ फरिस्ताको चाल अनि हाल।
Now we will listen to Mohini Didi.
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
We call this family as Avyakti Parivar.
हामी यो परिवारलाई अव्यक्ति परिवार भनेर सम्बोधन गर्छौँ।
So in other words, it's angelic family, right?
अर्को शब्दमा भन्नुपर्दा फरिस्ताको परिवार।
When I came to Gyan, I always thought that we are children of Shiv Baba.
जब म ज्ञानमा आएँ, मैले सधैँ सोच्थेँ कि हामी सबै शिव बाबाका बच्चा हौँ अनि हामी अडप्ट भएका छौँ ब्रह्मा बाबाद्वारा।
And then we had been adopted by Brahma Baba, right? So Brahma Baba
त ब्रह्मा बाबा अव्यक्त हुनुभयो।
became Avyakt, right? And then we start saying Avyakt Bap Dada.
अनि त्यो पछि हामी भन्न थाल्यौँ अव्यक्त Bap दादा।
So I always thought that if I am child of angelic Baba, I will who I am.
त मैले सधैँ सोच्थेँ कि म यदि फरिस्ताको बच्चा हुँ भने म को हुँ?
Baby angel first, right?
म पनि baby angel, बच्चा Farishta.
I always used to call me since I came in Gyan. I said I am soul and a baby angel.
त म भन्थेँ म आत्मा बेबी एन्जल हुँ।
So it's natural, when you, our thinking, as you think, then you become.
जब हाम्रो सोच,
My thinking always had been that as I am child of Avyakt Bap Dada or Brahma Baba is angel, then who I will
जब हामी सोच्छौँ हामी त्यो बन्छौँ। मेरो सोच सधैँ यस्तो थियो कि म बाप दादाको बच्चा हुँ, Brahma बाबा फरिस्ता हुनुहुन्छ, त म को हुँ?
Who I will be?
म को हुन्छु?
Who I will be? Are you sure?
Baby angel, पक्का हो?
So do we, as Baba said, that your walk and activity
जस्तै बाबाले भन्नुहुन्छ कि चाल
should be like angel.
अनि हाल
So if you instill in you that I am also baby angel and I am growing, now then I keep saying I am adult angel now.
फरिस्ता जस्तो हुनुपर्छ। त यदि आफूमा आफूको भित्र त्यो पार्यो भने म बच्चा एन्जल हुँ, अनि त्यो पछि म adult angel, Adult युवा अवस्थाको बच्चा फरिस्ताबाट युवा अवस्थाको Farishta
Then I say I'm full angel now. Not old, but full. So your spiritual journey, you keep yourself growing.
अनि देख्यौँ भने हामी आफूलाई अगाडि बढेको महसुस गर्छौँ।
So what Baba does, what is knowledge? Reminder of what we were and now we have to become that.
बाबाको ज्ञानले हामी को थियौँ, अब हामी के बन्न छौँ भनेर याद दिलाउनुहुन्छ मुरलीको द्वार मुरलीद्वारा।
So Murli is like Baba is reminding us. And as he is reminding, our original images emerging, eternal images emerging.
So we shouldn't see it something like something new I am doing or different I am doing.
हामी जति Murali पढ्छौँ, हाम्रो अविनाशी स्वरूप emerge हुन्छ।
What I was, I lost it. Now I want to claim it.
म जे थिएँ त्यो हराएँ, अब म फेरि त्यसलाई क्लेम गर्न चाहन्छु।
That is why one of two words which Baba used very commonly, whether it's something happened, nothing new.
बाबाले दुईटा शब्द धेरै प्रयोग गर्नुहुन्छ। जे भयो नयाँ होइन।
First words, Baba will say nothing new. It happened.
बाबा सधैँ भन्नुहुन्छ नथिङ न्यू। पहिलो शब्द नै बाबाको त्यही हुन्छ।
We believe, right? It happened last Kalpa. You were here last Kalpa.
Last कल्प पनि तिमीहरू यहाँ थियौ होइन?
Yes. How many of you were here?
को को थियौ यहाँ लास्ट Kalpa?
Wow, everyone was here. Last Kalpa, you are here.
सबैजना यहाँ थिए।
So you will be here next Kalpa.
Last कल्प यहाँ थियो भने के अर्को कल्पमा यहाँ हुन्छौ?
Because that was the slogan Didi Manmohini taught me, Kalpa Kalpantar.
त्यो स्लोगन थियो, दिदी मनमोहिनीको स्लोगन थियो कल्प कल्पान्तर।
So many times we were young and we say, why I was not told before, I have to give lecture or I have to do that.
हामी जब जवान थियौँ, मलाई किन भनिएन मैले लेक्चर दिनुपर्छ भनेर।
Of course, she won't agree because she said, if you are Ganges, you don't say now somebody is coming to have to bathe in you, and Ganga, now you flow. Ganges flow anytime you are asked to do anything. But if you say no, Kalp Kalpantar, it will become ordained.
गङ्गाजहरू आफै बगिरहन्छन्, गङ्गालाई बग भन्नु पर्दैन।
So the way Dadis used to remind us, Kalp Kalpantar, nothing new, Baba said.
त जब तिमी कल्प कल्पान्तर भन्छौ, दादीले सम्झाइरहनुहुन्थ्यो कल्प कल्पान्तर nothing new.
This really helps a lot.
बाबाले भन्नुहुन्छ यसले धेरै सहयोग दिन्छ।
And because also the way things happen,
अनि जसरी परिस्थितिहरू बन्छ,
you do feel that there was no reason, there was what happened.
अनुभव हुन्छ कि कुनै कारण थिएन, तर त्यो परिस्थिति हुनु नै थियो अनि फेरि पनि हुन्छ भविष्यमा, पहिला पनि भएको थियो।
It had to happen, and it's happened again, and it will happen. And that is why immediately our response to whatever situation should be such,
त्यसैले तुरुन्त हाम्रो प्रतिक्रिया त्यो परिस्थितिको लागि यस्तो हुनुपर्छ,
because that will happen also kalpa, okay. Not what happened, but way you dealt,
कस्तो हुनुपर्छ, किनभने त्यो फेरि अर्को कल्पमा पनि हुनेवाला छ। त कसरी त्यसलाई handle गर्ने,
right? So emerge that I did this last kalpa and it will continue.
त्यसलाई ध्यानमा राख। मैले लास्ट कल्प यो गरेको थिएँ।
But very careful, because it's kalpa after kalpa, whether I create fortune or I miss fortune.
धेरै careful भएर त्यो प्रतिक्रिया दिनुपर्छ, किनभने हरेक कल्प त्यही प्रतिक्रिया आउनेवाला छ।
That means I don't take opportunity to create fortune.
त्यही भएर म अपर्च्युनिटी लिन्न त्यो।
We grew with such a beautiful way. Ramesh Bhai was ex or Avyakt BapDada, that one is doing service through bhavna, one is doing as a duty.
अघि बाबाले जुन भन्नुभयो, कसैले भावनाको रूपमा गर्छ सर्भिस, कसैले ड्युटीको रूपमा गर्छन्।
Anyone, when you're doing it from heart, I always say heart, hands and brain
म सधैँ भन्छु हार्ट, हृदय, हात र बुद्धि तिनटा combine भयो भने हरेक कुरा सफल हुन्छ, राम्रो हुन्छ।
should be combined and everything works well. You're doing something, your intellect is somewhere else, mind is somewhere else. You can't do properly.
यदि मन यहाँ छ, बुद्धि अन्त छ भने हाम्रो फोकस डिभाइड भयो।
We are divided already. So first you say, my heart, my hands and my intellect, man, buddhi.
त पहिला तिमी भन कि मेरो हृदय, मन, बुद्धि र संस्कार, मेरो हृदय, हात र बुद्धि एकसाथ छ।
So that's only possible when there is bhavna.
त्यो तब मात्र हुन्छ जब हामी भावनामा हुन्छौँ।
Because in bhavna you are totally dedicated. As a duty,
त्यो भन्नुको मतलब हामी
maybe intellect is there, but not necessarily you are totally there.
सेवामा मनबाट dedicated हुन्छौँ।
So word kalpa kalpantar for us, like, because our time Dadis used to give sustenance.
ड्युटीको रूपमा गर्दा हामी सम्पूर्ण रूपले त्यसमा हुँदैनौँ। हाम्रो समयमा दादीहरूले पालना दिनुहुन्थ्यो।
So they also had 14 years of tapasya. They were very firm, not only in intellect, but in practical.
उहाँहरूसँग 14 वर्षको तपस्या थियो।
This happened last kalpa.
उहाँहरू बुद्धिले मात्र होइन, आफ्नो व्यवहारमा पनि एकदमै फर्म हुनुहुन्थ्यो।
And so they keep teaching us that way, that you did it before, now you're doing it. So many things we have to learn from Avyakt Baba, from Bap Dada and then Avyakt Bap Dada.
यो कुरामा कि पहिला पनि मैले यही गरेको थिएँ, अहिले पनि यही गर्दैछु र अर्को कल्पमा पनि यही नै गर्नेछु भनेर।
One was nothing new.
त बाबाले भनेको पहिलो कुरा थियो nothing new.
That means you first relax, because there is suddenly so much tension happen.
कहिलेकाहीँ यसो अचानक एकदमै टेन्सनमा आइन्छ जब परिस्थिति आउँछ, र त्यसलाई शान्त भएर सबै कुरा ठिक हुन्छ भन्नुपर्छ।
And it's going to be all right. So your energy, your thoughts will create that kind of environment.
त्यही हिसाबले आफ्नो एनर्जी अनि आफ्नो सङ्कल्पले एउटा वातावरण बनाउँछ।
So Baba is saying that angelic walk And angelic activity.
त बाबा भन्नुहुँदैछ फरिस्ताको चाल अनि हाल।
So walk also has a meaning. They always say that this one walks the talk,
चालको पनि एउटा meaning छ, वक्स The talk भनेको जस्तो चाल त्यस्तै
right? That means whatever she believes, she does also. Many people don't,
जे जे मा कुरामा विश्वास छ त्यही नै आफूबाट निस्किन्छ।
their walk is different, their talk is different. That means they talk, but their activity is not according to their talk.
कसैको चाल अलग हुन्छ, उनीहरूले सोच्ने भन्दा अलग किसिमको चाल हुन्छ, आफूले भनेको कुरा व्यवहारमा निस्किँदैन।
And there is a saying that जो गरजते हैं वो बरसते नहीं. They can give big talks, big, but in practical their activity is not.
भनिन्छ पनि जो जो गज्रिन्छ ऊ
I have seen many times. There was a time management course was very popular. So this sister was young, but went in big companies and became very,
एउटा समय थियो management course धेरै फेमस थियो।
but she used to stay with me for, as soon as she came after, oh, she was always upset about something.
एकजना एउटा बहनले यो कोर्स गर्नुभएको थियो।
I said, if you can't manage your mind, what management you must be teaching?
यो कोर्स गरेपछि उहाँ सधैँ अपसेट भइरहनुहुन्थ्यो। अनि उहाँलाई म भन्थेँ कि यदि आफ्नो माइन्डलाई म्यानेज गर्न सकेनौ भने
So in practical, to be what we believe and what we say is becoming angel, in other words.
कसरी हुन्छ, कसरी अरूलाई म्यानेजमेन्ट पढाउने?
So Baba says, in order to be filled,
त बाबा भन्नुहुन्छ कि
to be order, in order to be filled with success, while doing everything ordinary, let your activity and your walk be angelic. Walk and talk, both angelic.
सफलताको लागि साधारण कार्यमा रहँदा पनि फरिस्ताको चाल अनि हाल होस्।
Do not say that the situation was like that. We always blame
यस्तो नभन कि परिस्थिति नै त्यस्तो थियो। हामी सधैँ ड्रामालाई ब्लेम गर्छौँ।
drama, and drama doesn't like. So it won't be friendly to you.
ड्रामाले त्यो कुरा मन पराउँदैन अनि हामीलाई सहयोग दिँदैन।
If you say yes, it was okay, it was drama, then drama will also become friendly with you.
यदि हामीले ठिक छ ड्रामा थियो भन्यौँ भने Drama पनि हाम्रो सहयोगी बन्छ, साथी बन्छ।
So Baba says, then you say the work was like that. And every time you say what to do because it was like that.
अनि तिमी भन्छौ कि कार्य नै त्यस्तो थियो,
Circumstances were such, the problems were like that, and that was why there was
परिस्थिति नै यस्तो थियो, समस्या नै त्यस्तो थियो, त्यसैले
ordinary, there was, so everything, the way I reacted was ordinary because of this, because of this.
त्यसरी जसरी मैले
So Baba says every time
प्रतिक्रिया दिएँ परिस्थितिमा त्यो साधारण भयो।
in any situation, let everyone experience your spiritual form.
त बाबाले भन्नुहुन्छ कि हरेक परिस्थितिमा तिम्रो
Do something in a way that for others also they know next time something like this happened, we should be doing that.
अलौकिक स्वरूप अरूले अनुभव गरून्।
How long to sit, where to do, how to cooperate. Everything we have, we learn and we have experienced.
कति लामो समय बस्ने, कसरी अरूलाई सहयोग दिने, त्यो सब सिकेका छौँ।
So let everyone experience your spiritual form. Do not, Baba says, let your form be according to the situation.
हरेकले तिम्रो अलौकिक स्वरूपलाई अनुभव गरौँ।
So Baba said that you are in situation that you are in.
जस्तो परिस्थिति त्यस्तो आफ्नो स्वरूप नबनाऊ।
So Baba says, when you do not let, when you do not let situation change you, and you will then come close to everyone, and the gathering of unity will become strong.
जब तिमीले परिस्थितिलाई आफूलाई परिवर्तन गर्न दिँदैनौ तब तिमी सबैको नजिक आउनेछौ अनि सङ्गठन दह्रो हुनेछ।
Baba says that
बाबा भन्नुहुन्छ कि
situations change you, situation change you, you will then come close to everyone, and the gathering of unity will become strong.
परिस्थिति
Again, Baba talks a lot about gathering unity and trust.
जब परिस्थितिले तिमीलाई परिवर्तन गर्दैनन् तब नै तिमी सबैको नजिक आउनेछौ अनि सङ्गठन दह्रो हुनेछ।
Every point is really for that. So have unity and also trust in self, trust in Baba, trust in drama.
त एकता राख अनि विश्वास आफूमा अनि बाबामा, ड्रामामा विश्वास राख, निश्चय राख।
So trust in. So it's very, very beautiful.
धेरै सुन्दर कुरा हो।
Could be demanding on someone. Some of us might feel it's too much
कसैलाई अलिकति धेरै लाग्ला यो कुरा
to change my own self, but some are happy that we are guided by Baba for this Rajyoga.
आफूलाई परिवर्तन गर्न, तर कोही कोही धेरै खुसी हुन्छन्, हामीलाई बाबाको यस्तो श्रीमत मिलेको छ।
So are you adult angel or child angel or full angel?
त तिमी baby फरिस्ता हो या युवा फरिस्ता हो या बुढो फरिस्ता हो, आफूलाई चेक गर आफ्नो हाल र चालबाट।
That you have to check now through your walk and through your activity, through your walk and activity.
Om Shanti.
Om Shanti.
Hello.
Om Shanti.
So Didi, it's been a pleasure hearing you this morning, and it brings back all lovely memories of old Madhuban.
हजुरलाई सुन्दा धेरै आनन्द आयो अनि धेरै पुरानो मधुबनको धेरै मेमोरिजहरू, यादहरू फर्केर आयो।
And in the old Madhuban, we used to go to the Dadis at 6 o'clock and say good morning, and that's what it feels like.
हामी दादीहरू भएको ठाउँमा 6 बजे पुग्थ्यौँ,
And
हिजो अस्ति जस्तै लाग्छ।
Can you say one word, few words about you?
आफ्नो बारेमा
about
Introduce yourself.
केही केही भनिदिनु।
My name is Sister Runa.
थोड़ा जोर से बोलो।
My name is Sister Runa, and currently I'm based at the Golden Retreat Center in Oxford.
मेरो नाम sister Runa हो। म अक्सफोर्डमा स्थित छु।
Before that, 3.5 years before that, I was in Kuwait, and I spent 29 years in the Middle East.
3.5 वर्ष अगाडि, त्योभन्दा अगाडि 3.5 वर्ष अगाडि म कुवेतमा थिएँ।
Before that,
29 years.
29 वर्ष म मिडल इस्टमा बसेँ।
yeah, before that I was in Vancouver.
त्योभन्दा अगाडि म भ्यान्क्युभरमा थिएँ, क्यानाडामा।
And before that, I had spent a year with Sister Mohini in New York,
अनि त्योभन्दा अगाडि sister मोहिनीसँग म क्विन्सको centre न्युयोर्कमा बसेको थिएँ।
in Queens. So that's how I know Sister Mohini, and
त्यहाँबाट नै मैले सिस्टर मोहिनीलाई
she's very deep. And
That was many, how many years?
दिदी धेरै गहिरो।
30.
I was 19 then, so many years back, 40 plus years ago.
म त्यतिखेर 19 वर्षको थिएँ।
You were 19.
40 वर्षभन्दा धेरै माथि भइसक्यो म
Wow.
And you used to tell me that
ज्ञानमा आएको थियो।
I reminded you of yourself when you were that young,
त्यतिखेर दिदीले मलाई भन्नुहुन्थ्यो कि म दिदीलाई आफ्नो त्यो समयको आफू याद दिलाउँछु भनेर।
trying to learn and master everything. So yeah, thank you for having me, and it's a pleasure.
Thank you मलाई यहाँ आज बोलाएर अवसर दिएकोमा।
So yeah, Didi, I was thinking these eight concepts that Baba talks about.
म केही विषयको बारेमा सोचिरहेको थिएँ, त्यसको लागि आध्यात्मिक शक्तिको आवश्यक छ।
So what we really need for this is spiritual power. And many times I hear people asking me this question, that how do I know that I'm having connection with Baba?
धेरै पल्ट मलाई सोध्छन् कि कसरी म थाहा पाउने कि म बाबासँग जोडिएको छु, या म कसरी थाहा पाउने कि बाबाले मलाई प्रेम गर्नुहुन्छ।
Or how do I know that Baba loves me? And then I was thinking, okay, Gyan, we have Murli and we're receiving the Murli,
ज्ञानको लागि हामीसँग मुरली छ, मुरली प्राप्त भइरहेको छ, तर power, शक्ति हामीले लिनुपर्छ या बाबाले आफै हामीलाई शक्ति दिनुहुन्छ?
but power we have to take? Or is it that Baba automatically also gives power?
Before, yes, a very, very good question.
धेरै धेरै राम्रो प्रश्न।
In this room at this time, power is working, right?
यो रुममा अहिलेको समय शक्ति काम गरिरहेको छ।
Right? There is power. And because of power, we have lights on.
त्यो शक्तिको कारणले बिजुली छ, बत्ती छ, हरेक कुराले काम गरिरहेको छ।
We have people. Everything is running. That means when everything is working well, your connection is working, because connection brings current.
भन्नुको मतलब जब हरेक कुरा काम गर्नु भनेको कनेक्सन सही छ।
If there is current, everything works well.
connection भनेको करेन्ट हो।
But when you say things not working, there is tension, there is that, there is not enough current.
जब करेन्ट हुन्छ हरेक कुरा काम गर्छ, तर जब केही भएको छैन, tension छ, भन्नुको मतलब
And even when there is less current, you can see whether it is equipment, everything gets less functional.
enough current छैन। जब पर्याप्त मात्रामा करेन्ट पुगेको छैन, सामानहरू, बिजुलीले चल्ने सामानहरू पूर्ण रूपले काम गर्दैन।
So one thing I find in our lives, in that I always watch is the things are working really well. So that means my yoga is good, connection is good, so current is there.
त्यो भन्नुको मतलब यदि मेरो जीवनमा पनि सबै कुरा सही चलिरहेको छ भने योग राम्रो छ, current राम्रोसँग प्राप्त भइरहेको छ बाबाबाट।
Now, what I had been saying recently, it's very, very interesting that yes, when we come to Baba, through yoga we get power, right?
जब हामी बाबाकोमा आउँछौँ, योगबाट नै हामीलाई शक्ति प्राप्त हुन्छ।
But as we grow older and become in spirituality, we have to accumulate power.
तर जब हामी ज्ञानमा अगाडि बढ्दै जान्छौँ, आध्यात्मिकतामा अगाडि बढ्छौँ, हामीले शक्तिलाई जम्मा गर्नुपर्छ।
We have to, that means Raj Yoga's 8 power.
भन्नुको मतलब 8वटा शक्ति,
Now, tolerance, how will tolerance Baba gives? I have to adopt the power of tolerance.
सहन शक्ति बाबाले कसरी दिनुहुन्छ?
मैले त्यो शक्ति धारण गर्नुपर्छ।
But I know that I never believed in tolerance before Gyan. I thought it's like you are subservient, like it was.
मैले त्यो सहन शक्तिमा कहिले विश्वास गरिनँ ज्ञानभन्दा अगाडि।
And then I realized it's very important.
त्यो पछि मैले अनुभव गरेँ कि धेरै महत्त्वपूर्ण कुरा हो।
Then I looked at Baba, and that day I felt that it's Baba's teachings and its image of Baba use tolerance.
अनि जब मैले बाबालाई देखेँ, बाबाको
And since then, tolerance increased.
जुन एउटा सहन शक्तिको जुन टलरेन्स, सहन शक्तिको जुन एउटा बाबाको स्वरूप छ,
So it's not Baba gives you courage or power, but remembrance of Baba help you to have that power.
त्योबाट मलाई निश्चय बढ्यो।
No, that is why they call them, these are the 8 powers of Raj Yoga.
त्यसैले भन्छन् यो राजयोगाको 8वटा शक्ति हो अनि बाबाको शक्ति पनि छ।
And then, of course, there is God power. So yesterday I was meeting a group of very senior instruments from Latin America.
हिजो मैले धेरै senior
They were 20 of them. And I said, why, see, time comes, you are in knowledge 20 years, 30 years, spiritual journey.
टिचर्सहरूलाई भेटेँ। 20 वर्ष, 30 वर्षको आध्यात्मिक यात्रामा भएको सबैलाई
So Baba looks at us and wants to see how much power we have claimed, how much powers I have.
भेटेँ अनि कति शक्ति छ ममा
So Baba won't give you power.
भनेर सोच्दा
But then, as Baba said, those who help themselves, I help them.
बाबाले भन्नुहुन्छ जसले आफूलाई सहयोग गर्छन् म उसलाई सहयोग दिन्छु।
That means you keep courage, you use power. And where you couldn't do it, maybe 10%, then Baba Almighty comes in
यदि तिमीले आफूलाई सहयोग दिन सकेनौ, आफै गर्न सकेनौ, 10% पनि त्यो त्यो 10% सायद बाबाले सहयोग दिन सक्नुहुन्छ।
and Baba gives you power. But after 30 years, you are still begging for power. Baba doesn't like what you did with Baba's knowledge, what you did with yoga, after 30 years of your spiritual journey, you are still not able to have enough power.
30 वर्षको ज्ञानपछि पनि 30 वर्षसम्म यदि बाबासँग शक्तिको भिख माग्यौ भने तिमीले के प्राप्त गर्यौ त ज्ञानबाट, योगबाट?
Doesn't mean Baba doesn't want to give or doesn't give power, but also he wants us to grow.
यो होइन कि बाबाले सहयोग दिनुहुन्न या शक्ति दिनुहुन्न, तर बाबा चाहनुहुन्छ कि आफ्नो बच्चाहरू पनि आफै पनि अगाडि बढुन्।
If 30 years I have been with Baba, not 100%, but I should be Master Almighty now.
म 100% नभए पनि master Almighty त हुनुपर्छ।
That means I want power of silence. Now I want power of adjustment. You should encourage me.
अहिले मलाई power of Silence चाहियो, शान्तिको शक्ति भनेर
So Baba also has to look at every child and the candidate, I call it.
आफैले पनि अगाडि बढ्नुपर्छ।
Some say, oh, this one gets a lot of help from Baba, or this one doesn't.
कसैले भन्छन् उसले त धेरै बाबाको सहयोग पाउँछ।
I said, Baba gives power to everyone in an equal way.
बाबाले सबैलाई समान रूपले सहयोग र शक्ति दिनुहुन्छ।
But I also have to increase my percentage, no? If I started with 10, it should be 80 now.
त मैले आफूले पनि
So what Baba will need to give is 20.
आफूले पनि आफ्नो तर्फबाट पुरुषार्थ त गर्नुपर्छ।
But if you are 20, you haven't progressed much, why will Baba give you 80%?
तिमीले 80% आफ्नोबाट लगायो भने 20% सायद बाबाले सहयोग दिनुहुन्छ।
Just think about it.
तर 20% मात्रै आफ्नो तर्फबाट पुरुषार्थ गरेको छौ, आफूलाई अगाडि बढाएको छैनौ भने बाबाले कसरी सहयोग गर्ने?
What would Baba wants to say, he gives. But then you sustain yourself, you grow with it, you use it, and you say, yes, Baba, you gave me, and I increased that power 80%, 90%.
बाबा हजुरले मलाई शक्ति दिनुभयो अनि मैले त्यसलाई बढाएर 80%, 90% बनाएँ भन्न सक्नुपर्छ।
So Baba gives, but what has happened now? Baba will help.
अहिले के भएको छ?
So there are two things. Is this Baba's task or mine?
बाबाले सहयोग गर्नुहुन्छ। हामीले सोच्नुपर्छ यो बाबाको कार्य हो या मेरो कार्य हो।
So if Baba's task, right, and I am asking Baba for help for his task,
यदि बाबाको कार्य हो अनि बाबाबाट सहयोग मागिरहेको छु
who is doing it? I am just helping.
भने
We think we doing it and Baba is helping. Sometimes see it in reverse.
हामी सोच्छौँ कि म गरिरहेको छु, बाबाले सहयोग गरिरहनु भएको छ।
So I always feel, Baba, it's your task. And I want to be Khuda Dost, or I want to be always ready for your task so that I can create my fortune. I'm doing it because for my fortune, right?
म आफ्नो भाग्यको लागि नै कार्य गरिरहेको छु।
Baba can get his task established, can get it done.
बाबाले आफ्नो कार्य जसरी पनि गराउन सक्नुहुन्छ।
One billionaire is touched, he can take care of whole yagya.
एउटा बिलिनियरलाई मात्रै बाबाले टचिङ दिनुभयो भने सबै कार्य सहज रूपले हुन्छ।
But Baba says no, drop by drop, this whole pond has to be full. Drop by drop.
तर बाबाले भन्नुहुन्छ यो तालाब थोपा थोपाले भरिनुपर्छ।
That means whether it is a poor one or, everyone has to sow the seed, whether it's karma yoga, whether it is wealth, whatever it is.
हरेक आत्माले
So I think, yes, it's both things.
कर्मयोगा होस् या सम्पत्तिको रूपमा होस्, हरेक आत्माले
We can claim Baba's power, but claim them, right?
opportunity पाउनुपर्छ।
Because you lost them.
And secondly, Baba also gives power.
आफूले हराएको शक्तिहरूलाई claim गर।
But Baba also wants to see us powerful, right? Not every time we crying, going to Baba for this, that, telling, always go with a problem.
बाबाले सहयोग दिनुहुन्छ, तर बाबाले हामीलाई शक्तिको रूपमा पनि देख्न चाहनुहुन्छ। हरेक परिस्थितिमा रुँदै बाबासँग जाने, हरेक समस्या लिएर जाने होइन।
I never go with problem. As soon as problem comes, I say, well, Baba, it's your children. You have to take care of. So I have to take that first.
परिस्थिति आउने बित्तिकै म बाबालाई भन्छु कि बाबा हजुरको बच्चा हो, हरेक हजुरको परिस्थिति हो, म किन चिन्ता लिने भन्छु।
It's a kind of relationship we have to understand, which I have been telling everyone, that don't go. One is to surrender to Baba.
एउटा हो बाबासँग समर्पित हुनु, तर जतिखेर पनि हामीले भिख माग्नु हुँदैन।
All the time don't go for begging. Baba, help me this, help me with this. How it looks.
So then what does it look like or feel like when I go in front of Baba, even though I'm desperate, but then what should then,
म यदि
Just go in front of Baba. Why desperate? That means you haven't surrendered.
बाबाको अगाडि जो बस जाऊ, एकदमै पीडित
or you're panicking, or something is
Yeah.
भएर नजाऊ।
happening in that moment.
You just go and sit in front of Baba. Don't be panicking.
बाबाको अगाडि जाऊ अनि बस बस, धेरै पीडित नहौ या धेरै दुखी भएर नजाऊ।
Even if you are, I'm just saying it, Baba knows, Baba will help you. But why do I go with that face and expression?
बाबालाई त सबै कुरा थाहा हुन्छ, बाबाले सहयोग दिनुहुन्छ, तर किन त्यो फेस, त्यो निराश स्वरूपमा किन जाने?
I have knowledge.
मसँग त ज्ञान छ, त्यो ज्ञानलाई प्रयोग गरेर आफ्नो अनुहारलाई, मुहारलाई परिवर्तन गरेर
Use the knowledge and change your face and go to Baba as everything is okay. No, that's what I have done since childhood. I always feel I want to go smilingly, full in front of God because he's my parents.
जाऊ। मैले बच्चादेखि नै त्यस्तो गरिरहेको छु। भगवानको सामु जाँदा सधैँ खुसी अनुहार लिएर
So I have to go like that.
Aren't you faking? You're faking, right?
जानुपर्छ।
No,
Fooling yourself.
के तिमीले,
I know that Baba knows. And I know he will give me what I need.
मलाई थाहा छ, बाबालाई थाहा छ, म कुनै नाटक गरिरहेको छुइनँ।
I don't go and beg him. He is my parents and he knows.
म बस बाबासँग भिख माग्दिनँ।
And that is why I feel, because a lot of people give me comment of, oh, you look so well.
उहाँ मेरो माता पिता हुनुहुन्छ।
Because I say I go well in front of God. So then you get blessing.
सबैले मलाई भन्छन् हजुर कस्तो राम्रो स्वास्थ्य देखिनुहुन्छ, किनभने म सधैँ बाबाको अगाडि
If you have made effort, and whatever comes in life of settling karma, this, that,
स्वास्थ्य भएर जान्छु।
go to Baba, not taking, I always say Baba's room is not meant for taking problems, right?
बाबाको कक्ष समस्या समाधान गर्ने कक्ष होइन।
Most of the I'm going to Baba's room. Go and surrender and sit with Baba.
जाऊ, surrender गर् त्यो कुरालाई अनि बस बस बाबासँग।
Have yoga of intellect with Baba. Let Baba, not only the magic will happen, but you will become powerful and get blessings. One of the way to get blessings is do whatever you can do.
तिमीलाई आफसे आफ शक्ति मिल्नुहुन्छ अनि बाबाको वरदान पनि मिल्दछ।
And whatever you cannot do will come to you as blessing. But if we just every time I'm weak, I'm crying, and I go in front of Baba, again you have come like this.
तिमीले जे गर्न सक्दैनौ, तिमी आफै समस्याको समाधान गर्न सक्छौ र गर्न नसकेको कुरामा बाबाको सहयोग प्राप्त हुन्छ।
Even in front of Sakar Baba, we always thought that he's got chariot, his body is old.
साकार बाबाको अगाडि पनि हामी सधैँ सोच्थ्यौँ कि बाबाको रथ हुनुहुन्छ Brahma Baba.
I never went with a complaint. I never went with a problem.
म कहिले पनि बाबाको अगाडि complain या समस्या लिएर गइन।
I always went to entertain Baba. Bring a new song. We used to bring some toys, and means in the old body, he's doing so much. Again, we go with little, little things.
त्यस्तो बुढो शरीरमा यति धेरै गरिरहनु भएको छ बाबाले, अनि सानो सानो समस्या लिएर कसरी जाने बाबाको अगाडि?
So same I feel I go in front of God again with this situation, again with that.
हामी नयाँ गीत, खेल्ने कुराहरू लिएर बाबाको, ब्रह्मा बाबाको अगाडि जान्थ्यौँ।
Go and of course there is problem and you need help. Sit with Baba, have yoga of intellect with Baba.
बाबाको अगाडि बस, छेउमा बस, बाबासँग योग लगाऊ अनि बाबाले वरदान आफै दिनुहुन्छ।
Baba will give you power, he will give you blessing. And that's what I do.
This takes a lot of swaman and master majority
यसको लागि धेरै
But what we
consciousness.
स्वमानको आवश्यक हुन्छ।
have done for so many years. Someone definitely, see, when you all remember, we all remember, we are children of God.
याद गर्यौँ भने हामी सबै बाबाको बच्चा हौँ, भगवानको बच्चा हौँ।
Are we not children of God? So my parents, Almighty, all that.
मेरो सर्वशक्तिमान माता पिता हुनुहुन्छ भने म पनि master सर्वशक्तिमान हुनुपर्छ।
So I have to be Master Almighty. No? We give example that if there is a prince and some or other he loses his kingdom. So he's sitting on the street and begging, but he looks very royal. So some people think he's begging, but doesn't seem beggar.
यदि यस्तो हो कि कुनै व्यक्ति एकदम रोयल देखिन्छ, तर उसले सबै कुरा आफ्नो गुमायो अनि बेगरी रूपमा गएर बाटोमा भिख माग्यो।
He looks royal, he looks princely. So I don't know, I always feel God's children, what they shouldn't have. No, like Dadi Janki always say, Someone said that I don't have enough of this, I don't have enough money.
दादी जानकीले सधैँ भन्नुहुन्थ्यो, दादीले भन्नुहुन्थ्यो, ए कसैले आएर भन्थे कि मसँग
She said, God's children and not have, there's something wrong.
So Didi, what are we doing wrong then?
धेरै छैन।
Because there are people who have financial problems, they have conflicts in relationships. So what's
त दिदी
not having enough yoga?
So first is subject is knowledge. Apply knowledge.
धेरैजनासँग पर्याप्त पैसा हुँदैन, परिस्थितिहरू आइरहन्छ।
From very beginning in Brahma Life, we don't apply knowledge properly.
त के गल्ती भइरहेको छ? के योग नभएर हो त?
We understand even relationship with Baba.
हामी यहाँ सबैभन्दा ठुलो कुरा त ज्ञान हो।
Then we say all relationships with Baba.
ज्ञान हामीले प्रयोग गरेका छैनौँ। र अर्को कुरा हो बाबासँगको सम्बन्ध।
So based on knowledge, create your foundation.
ज्ञानको आधारमा आफ्नो foundation बनाऊ।
And then actually I always say yoga with Baba. No, Baba sometimes says in Murli, do you have yoga with your Laukik father? You love your father, you remember your father.
बाबाले मुरलीमा भन्नुहुन्छ, यो आफ्नो बाबा आफ्नो लौकिक पितासँग के योग गर्छौ?
So it should be natural love in us, right? Then love, then remembrance will happen.
गर्दैनौ। त्यो प्रेमको आधारमा स्वतः नै हुने कुरा हो।
But every time we say, I'm not having yoga.
तर
One time Brahma Baba said, in Murli it said, don't you feel ashamed to say, I forget my father?
एकपल्ट Brahma बाबाले एकपल्ट बाबाले मुरलीमा भन्नुभयो कि लाज लाग्दैन तिमीलाई मैले बाबालाई बिर्से भन्नलाई?
Forget my father. So this relationship of parents, of father, of Baba says, even when you remember what is in Murli, you are remembering teacher.
त यो सम्बन्ध माता पितासँगको सम्बन्ध,
Remembering teaching is remembering teacher.
यदि तिमीले मुरलीमा के छ भनेर मात्र सोच्यौ भने पनि त्यो भन्नुको मतलब तिमीले बाबालाई याद गरिरहेको छौ।
I don't have to say I'm remembering my teacher. But you remember what teacher has taught you. So automatically, whom will you remember? Same is in your life. Whatever blessings we have got.
तिमीले
So I think of blessings. So whom I am remembering?
टिचरलाई सम्झिनु भनेको नै ज्ञानको कुरा सम्झिनु हो।
Sadguru Baba. So what I have attained and what I could receive and what I have to become will remind us of Father, Teacher and Sadguru.
र मैले जे प्राप्त गरेको छु र म के बन्नु छ भनेर आफ्नो बुद्धिमा राख्नु
But if I keep saying you are my father, but I am beggar,
भनेको नै बाबालाई याद गर्नु हो, Teacher, सद्गुरु र पिताको रूपमा।
right? Baba, I am your child, but I don't have anything. So something definitely the way you have worked out.
बाबा, म हजुरको बच्चा हो, तर मसँग केही छैन।
So Didi, the other thing that's attracting me at the moment is this ek ke ant mein jana, like to go to the end of one, get to the end of
अर्को कुरा जसले मेरो ध्यानको लागि खिचिरहेको छ, एकको अन्त्यमा जान अनि त्यसमै मगन हुन।
and becoming lost in that and immersed in that. And I'm having nice experiences, but maybe if you tell us what that feels like from your side.
मसँग राम्रो अनुभव भइरहेको छ, तर के हजुरको तर्फबाट भन्न सक्नुहुन्छ कि एकको अन्तमा जाँदा कस्तो अनुभव हुन्छ?
Ekant, we call it. Concentration in English, but Hindi we say So what some of the practices, like in Madhuban, in the morning we have enough time, right?
यो भनेको concentration हो। बिहानको समयमा हामीसँग धेरै समय हुन्छ।
Just 1 hour. Baba, you are ocean of peace.
एक घन्टा बाबा हजुर शान्तिको सागर हुनुहुन्छ।
So remain gradually away from all the thoughts, what happened, what I have to do, and a lot of thoughts could come.
अनि बिस्तारै हरेक सङ्कल्पबाट के गर्नु छ भन्ने कुराहरूबाट आफूलाई निकालेर
But just go deep into ocean of and you will feel that your nature,
त्यो ज्ञानको सागरमा डुब।
because 1 hour I was with ocean of peace.
त्यो शान्तिको सागरमा एक घन्टा बिताउँदा धेरै राम्रो अनुभव हुन्छ।
So I keep giving example that in the ocean, there are a lot of waves.
समुद्रमा धेरै छाल हुन्छन्।
But then when you dive and go under, there's stillness.
यो मैले धेरैपल्ट भनेको छु, जब त्यो समुद्रमा तिमी तल गहिराईमा जान्छौ त्यहाँ धेरै स्थिरता हुन्छ, किनभने त्यहाँ हावा पुग्न सक्दैन।
And why there is stillness, I asked, many couldn't answer, because air doesn't reach there. So if I can just let go of everything, forget this old world, everything, remain merged half an hour, 1 hour, take one word, not keep saying, Baba, you are ocean of love.
त्यसैले हरेक कुरालाई बिर्स, यो संसारको हरेक कुरालाई पछाडि छोडेर bus
Baba, you are a, you know, sometimes we take 10 and we don't go deep of any.
एउटा गुण, बाबाको गुण लिएर त्यो गुणमा
Still swimming.
But I always take just one, Baba, you are ocean.
bus. एउटा मात्र, बाबा हजुर शान्तिको सागर हुनुहुन्छ, अनि त्यो शान्तिको सागरमा बस, बस अरू कुनै सङ्कल्प होइन।
Half an hour, 1 hour. So a practice comes and your nature also. Because when you are merged in Baba, then the air is not shouldn't go, no, circumstances, situation.
र त्यो एउटा सङ्कल्पलाई पनि दोहोऱ्याइरहनु पर्दैन।
Because some or other we always go to God for something.
धेरै जसो हामी भगवानको सामु केही न केही लिएर जान्छौँ, समस्या लिएर जान्छौँ।
And I say, don't go to God for anything. He will give. So why I'm saying something? Because then it's not powerful remembrance.
म किन यो भनिरहेको छु भने त्यो हो शक्तिशाली याद हुँदैन।
Yesterday or day before, Eric was asking quality of remembrance.
Eric भाइले मलाई सोधिरहनु भएको थियो कि यादको quality कस्तो हुन्छ।
I said quality of remembrance is I alone go to Baba. I remember Baba alone, only Baba.
म बाबालाई, केवल बाबालाई याद गर्छु।
So as I had mentioned, I remember, underline these two words. या बात मन में होगी या बाप मन में होगा. We want both.
यो दुईटा कुरा, कि त कुरा मनमा हुन्छ कि त बाबा मनमा हुन्छ।
बात भी रखी हुई है, बाप भी possible.
कुरा पनि राखेको छ अनि बाबालाई पनि राखेको छ, त्यसले काम गर्दैन।
So Baba has given us many yuktis, and one of that is I immediately say, क्या चाहिए मुझे कि बात ठीक हो.
यसरी बाबाले धेरै युक्ति दिनुभएको छ हामीलाई।
So should I think of बात या और बाप?
मलाई के चाहिएको छ?
Yeah, because sometimes we are told, give that baat, give that situation some sakash.
परिस्थिति सही होस्।
And so there we are trying to give it sakash. So you're saying now forget it.
कहिलेकाहीँ हामीलाई भनिन्छ कि परिस्थितिलाई सकाश दिनु।
Sun shines and people take whatever, right?
घाम, दिदी भन्नुहुँदैछ, घाम
Whether they make solar, whether they make whatever.
उदाउँछ, सबैले आफ्नो किसिमले त्यो सूर्यको शक्तिलाई प्रयोग गर्छन्, कसैले सोलरको रूपमा।
So my aim is to be in remembrance. And whosoever needs power, whosoever needs, they will receive it. But I don't say, I am giving more sakash now than you.
त्यसरी नै बाबा पनि हुनुहुन्छ, आफ्नो शक्ति दिइरहनु भएको छ।
No, sun always shines. So I know these are difficulties or this one.
कसले के को आवश्यकता पर्छ त्यो बाबाले दिइ नै हाल्नुहुन्छ।
I just remember Baba. And through that remembrance, automatically those who need whatever comes to them as blessings or as good wishes or power or whatever.
अनि बस बाबालाई याद गर्ने, अनि त्यो यादको आधारमा स्वतः नै समस्याको समाधान हुन्छ।
So when Baba says, remember me alone, why he says, not only a human being, but material, circumstances, situations.
त जब बाबा भन्नुहुन्छ मलाई केवल मलाई याद गर,
So we always carry something.
परिस्थितिलाई होइन।
Now, people take fruits and flowers and we take situations. When they go to temple, what people take?
मानिसहरू फल र फुल लिएर जान्छन्, हामी के गर्छौँ? हामी
So what should I take?
Prasad and
मन्दिर जाँदा फल र फुल लिएर जान्छन्, हामी के गर्छौँ?
What should I go take to God, who is my father?
हामी परिस्थिति लिएर जान्छौँ।
What should I take every time? Baba, good flowers, good fruits. We are all beautiful, smile. And I always say, look at Baba and smile.
सुन्दर हाँसो, हँसिलो मुहार
Some say, but I can't, I have difficulty. But how will that is?
लिएर जानुपर्छ।
By remembering.
कसैले भन्छन् कसरी म जाउँ हँसिलो मुहार लिएर, मसँग यति धेरै समस्याहरू छ।
You are remembering what is the difficulty. We are remembering what is difficulty, not Baba. And we want Baba to make it easy.
त्यसको भन्नुको मतलब हामीले आफ्नो समस्यालाई मात्र याद गरिरहेका छौँ, बाबालाई याद गरेका छैनौँ।
So if you can not think of difficulty, but think of Baba, what will happen?
त यदि आफ्नो समस्यालाई याद नगरेर बाबालाई याद गर्यौँ भने
It will work out. So sometimes we really do not make that quality effort and quality remembrance.
त Quality याद हुँदैन धेरै जसो।
Everything becomes possible. Once I was flying from London to come to New York, and some or other day it said flight is not going until tomorrow morning.
हरेक कुरा पोसिबल छ।
So I thought I should call the center.
म New York जाँदाखेरि फ्लाइटमा समस्या भयो,
I had left because there was a meeting, and so, but I didn't have coins, right?
अनि मैले सेन्टरलाई फोन गरेँ, मसँग coin थिएन।
So I thought midnight, now from where to bring coins?
Mid रातिको 12 बजेको थियो, अनि मसँग coin थिएन फोन गर्नको लागि।
So I said, maybe I will give $1 to someone and say, give me 45 or whatever pennies are needed. So I went near phone and I thought somebody might appear.
मैले सोचेँ कि कसैलाई $1 दियो भने सायद मलाई कसैले change दिन्छ।
But when I went on the telephone, that much pennies were sitting.
Credit.
And I said, if it is someone's, they will say I am stealing. So I thought, let me put $1 and then I take it so that somebody comes back and at least find something.
मेरो छेउमा यति धेरै कोइनहरू पडेको देखेँ, त्यसै लियो भने त चोरी गरेको जस्तो हुन्छ भनेर मैले $1 राखिदिएँ।
I couldn't believe that midnight I am looking for pennies and sitting on the telephone booth.
अनि त्यो coin telephone बुथको माथि नै थियो।
If I tell you when we went to foreign countries, it was not easy. A lot of filthy people, we had no home, we had no car, we had nothing. Even when we went, like in London, it was only £4 for the rent.
job हामी सुरुमा जान्छौँ, जब हामी लन्डनमा गयौँ सुरुमा जम्मा 4 pound थियो भाडा, घरको भाडा।
So it's not that we had, but how did we live? Sometimes if you hear, we stayed at some family in Canada. I gave a talk in a temple. We used to give talk and they like it.
And they were from Sikh family, but a professor.
हामीले मन्दिरमा केही लेक्चर दिएका थियौँ।
So they come and ask me, do you stay at some people's home? But that's what we were looking for. And I said, well, if you want to invite us, we will come.
अनि टक दिँदाखेरि एउटा Sikh परिवारले
In Halifax in Canada, it's 3 months.
हामीलाई
But then, they were two.
कसैको घरमा बस्नुहुन्छ भनेर सोध्नुभयो।
And I was there with Chandraben from Mauritius, which happened to be my logic sister, so nobody knew.
अनि हामीलाई उहाँले निमन्त्रणा दिनुभयो आफूसँग बस्न।
But we had to cook for everyone, no?
त हामीले
In Ahmedabad, Baba wanted me to go get place, get center started.
सबैलाई खाना बनाउनु पर्थ्यो।
And even my uncle, older one, but he had a very big position in government in Ahmedabad.
बाबाले अहमदाबादमा
So he was able to get place and all.
centre सुरु गर्ने कुरा भयो। अनि त्यहाँ मेरो
But he had 6 children.
काका हुनुहुन्थ्यो
Huh. You know, oldest mama.
ठुलो पोजिसनमा, जसले हामीलाई centre खोज्ने
That means when you cook, you're cooking for 8 people. So I told Baba, I'm cooking here for 8-10 people.
सहयोग दिनुभएको थियो।
And Baba said, okay, I'm sending this one.
अनि बाबालाई मैले त्यहाँनिर
So he sent 2 people to help me to cook.
सँगै बस्दाखेरि त्यहाँनिर 8-9 जनालाई खाना पकाउनु पर्थ्यो।
But there is always some sacrifice you have to do somewhere.
त बाबाले पछि सहयोग पठाउनु भयो।
We used to walk around for a house.
हामीले
We have to looking for.
केही न केही sacrifice गर्नुपर्छ केही पाउनको लागि।
Baba has sacrificed because somehow or other no one was able to do it. So I am still finishing college. You go to Ahmedabad.
म कलेज मात्रै सक्दै थिएँ।
And he used to write long letter.
अनि
Don't you feel merciful? Don't you feel this? Same was Jaipur.
बाबाले मलाई अहमदाबाद पठाउनु भयो।
So I said, okay, we will. So we will buy peanuts on the way because you can't cook twice, right?
अनि बाबाले मलाई लामो लामो letter लेख्नुहुन्थ्यो।
So we are walking in Ahmedabad, no? They have hot peanuts on the लेके बैठते हैं सड़क पर.
अनि
So we will buy peanuts, we will buy chana, and until evening then we cook for 8 people.
बाटोमा तातो तातो बदम अनि
And then.
चना खान्थ्यौँ। अनि हामी घरको खोजीमा हिँड्थ्यौँ।
So I think that
अनि साँझमा घर पुगेपछि फेरि 8 जनाको लागि खाना पकाउँथ्यौँ।
we have gone through so much, which I don't say gone through because we always enjoy, but okay, let's see what's next and all.
हामी धेरै परिस्थितिहरूबाट गुज्रेको छौँ। त्यो अहिले हामी यसरी
So Baba's task and we are helping.
दुःख त देखाउँदैनौँ, तर
So when I say, Baba, help me, Baba says, what is my task? So sometimes, I know we are already late, but we say, we give Baba $101.
जब हामी बाबासँग सहयोग माग्छौँ त बाबा भन्नुहुन्छ कि यो त मेरो काम हो।
And then we say, Baba, everything belongs to you. Are we giving donation to God? It should be other way around. Baba, everything belongs to you. And take permission when you're using it. Baba, can I spend this much money to buy this or buy this?
त हामीले
But it's other way around. No, Didi always used to say, we give envelope.
दिदीले सधैँ भन्नुहुन्थ्यो कि
I said, whom you giving this envelope?
यो एन्भलप कसलाई दिएको, यो मेरो भाग्य बनाउन, बाबालाई दिने कुरा होइन, जसले सबैलाई दिनुहुन्छ।
I said, for my fortune. But giving Baba, who gives to everyone, is bestower for the world, and I am giving $101
अनि मैले 101 बाबालाई दिइरहेको छु।
as I am contributing, I am donating to God. That's why we don't use word donation.
मैले भगवानलाई Donation दिएको जस्तो।
Then we say contribution. And then we say not to God, but his is the seva.
अनि सेवाको लागि, भगवानलाई होइन, सेवाको लागि दिएको, आफ्नो भाग्य बनाउनलाई दिएको भन्नुपर्छ।
So I think somewhere our consciousness is not complete with Dadi's head. They had nothing. They went to Yamuna Bank. I met them then at Yamuna Bank. They had nothing. Dadi Janki used to make one chapati, 4 pieces, one potato in each, and give as I told you, because there was no sugar, no money.
दिदीहरूसँग केही थिएन त्यतिखेर यमुनाको खोलामा बस्नुहुन्थ्यो।
And today in London, thousands of tolis are made and sent to Madhuban, all these places.
त्यतिखेर केही टोली थिएन त दादी जानकीले एउटा रोटीलाई 4 भाग लगाएर आलु हालेर दिनुहुन्थ्यो।
So from where beggar to prince, they were prince and then became beggars. It was their faith, it was their love, it was their bhavna.
उहाँहरूको निश्चय, उहाँहरूको भावना थियो।
So we all also have to, I don't have, why I don't have?
उहाँहरू बेगरी पाटबाट बेगरबाट prince हुनुभयो। लन्डनमा टोली बनाएर मधुबन पठाउनुहुन्थ्यो पछि।
Is that my bhavna is not there or something? So you have to use knowledge and make your stage, and then you understand and do karmas.
र आफ्नो ज्ञानलाई प्रयोग गरेर आफ्नो स्थितिलाई बनाउनुपर्छ अनि आफ्नो कर्मलाई बुझेर
Brahmin life also has past karmas. Baba said, okay, I will settle for you, which I feel he settled.
बाबाले Past बितेको कर्महरूलाई settle गर्छु भन्नुभएको छ।
But at conferences, if our actions are not according to Shrimat, you will not become fortunate.
तर अहिले सङ्गम युगमा पनि आफ्नो कर्महरू सही छैन भने
That's what my feelings are. So go to Baba alone, remember Baba alone, and then see the magic of it.
हाम्रो जीवन सही हुने छैन।
Okay?
त्यसैले बाबालाई याद गर, केवल बाबालाई याद गर।
Long answer.
No, that's beautiful. A good reminder for what we need to do.
Yeah, somewhere we mix everything and then we
Yeah.
कहिलेकाहीँ हामी सबै
You
don't see that.
कुरालाई mix
make it sound easy.
I think it's easy Raj Yoga, right?
Easy Rajyoga हो, त्यही भएर
And we make it difficult Raj Yoga.
Yeah.
It's easy Raj Yoga.
सहज राजयोगा हो यो।
How can Father comes and give you something to do difficult? No? It's easy.
बाबाले कसरी गाह्रो काम दिनुहुन्छ?
Samajdar banno. Be sensible. We have knowledge, so be sensible.
समझदार हुनुपर्छ। हामीसँग ज्ञान छ, त्यही भएर समझदारीले काम लिनु।
Because then you don't have to blame either your fortune or your karma or anyone else.
आफ्नो भाग्य र कर्मलाई र वा अरूको कर्मलाई ब्लेम गर्नु हुँदैन।
No. Yeah. Thank you, Aruna.
Thank you, Didi.
Okay.
Thank you Aruna Ben. Om Shanti.
Om Shanti. Thank you. Now tomorrow is Tuesday. Our schedule from Amritvela, 3:30 a.m. to 4:45 a.m. In the evening, 5 to 6 p.m. English Avyakt Murli Revision. Together with that, in breakout room, 5 to 5:30 p.m. Avyakti Children Murli class, 6 o'clock Bhatti will start, followed by Hindi series, English series, and Chit Chat. Now let's remember Baba and take Drishti from Didi.
मेरे मन फरिश्ता बन, उड़ जा मीठे वतन। मेरे मन फरिश्ता बन, उड़ जा मीठे वतन। हो कर के मगन ले दिल की लगन, हो कर के मगन ले दिल की लगन, प्रभु से मनाने मिलन। मेरे मन फरिश्ता बन, उड़ जा मीठे वतन।
झिलमिल झिलमिल करता हुआ वो रूप अनोखा बनाकर, रोशनी से सजा हुआ वो दिव्य नूर फैलाकर, मेरे दिव्य नयन देकर किरण, जग